नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। आजदेखि पृथ्वी राजमार्ग दैनिक 4.5 घण्टा बन्द हुने। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गृहमन्त्री समक्ष यातायात व्यवसायीको माग। नेपाल वायु सेवा निगमको मकालु जहाज अब नियमित उडानमा, यात्रुलाई थप सेवा पुग्ने विश्वास। सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी अभियानको खाँचो रहेको भन्दै सरकारवाला निकायको ध्यानाकर्षण। प्रकाश भुजेलको गाडीको ठक्करले ज्यान गुमाएका दाम्पतिको शव 5 दिनपछि उठ्यो, 52 लाख क्षतिपूर्ति दिने सहमति। समाचार सविस्तार। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सडक खण्ड आजदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्डमा कामलाई तीव्रता दिन यही मङ्सिर 23 गतेसम्म दैनिक 4.5 घण्टा सडकमा सवारी आवागमन बन्द गर्न लागि हो। उक्त सडक खण्ड दुई चरणमा बन्द गरी काम गरिने मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ। राति 1 बजेदेखि 1:30 बजेसम्म सडकमा सवारी आवागमन खुल्ला गरिनेछ भने दोस्रो चरणमा राति 1:30 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण कार्य गरिने पाण्डेले बताउनुभयो। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी पास गराइने पाण्डेले जानकारी दिनुभयो। उक्त अवधिमा सवारी साधनहरूले सवारी रोक्दा र सवारी चलाउँदा कडाइका साथ लेन अनुशासन कायम राख्न तथा सवारी लामबद्ध भएको अवस्थामा जथाभावी ओभरटेक नगर्न आग्रह गरिएको छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 68% प्रगति भएको छ। पाण्डेका अनुसार पूर्वी खण्ड अन्तर्गत 14वटा साना पुल निर्माण सकिएका छन्। त्यस्तै 2वटा पुल र 103 कलभर्ट निर्माण सकिएको पाण्डेले जानकारी दिनुभयो। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलको काम 45% सकिएको छ। पूर्वी खण्डमा विक्रम सम्वत 2077 माघ 17मा सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। सडकतर्फ 68% काम सकिएको छ। देशभरका यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न माग गरेको छ। महासंघका अध्यक्ष विजय बहादुर सुवार नेतृत्वको यातायात व्यवसायी तथा मजदुर सम्मिलित टोलीले गृहमन्त्री रमेश लेखकलाई भेटेर सरकारको 2075 वैशाख 4 को निर्णय अनुसार सङ्घ समिति दर्ता नवीकरण नगर्ने तथा कम्पनीबाट सञ्चालन गर्नुपर्ने निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेको भन्दै सर्वोच्चको फैसला कार्यान्वयन गर्न माग गरेको हो। यातायात व्यवसायीहरूले कम्पनीमा यातायात सञ्चालन हुँदा अस्वस्थ प्रतिस्पर्धा हुनका साथै दुर्घटना बढेको बताएका छन्। यस्तै महासंघले गृह मन्त्रालयबाट गठित कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले कार्यदलले दिएको सुझाव अनुसार यात्रुलाई टिकट काटेर यात्रा गर्न लगाउने, अनलाइन टिकट प्रणालीको विकास गर्ने, सम्पूर्ण सवारी साधनमा जीपीएस ट्र्याकिङ र सीसीटीभीको व्यवस्था गर्ने, सम्पूर्ण चालक तथा सहचालकलाई न्यूनतम ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउने कार्यको कार्यान्वयन गर्न सरकारले सबै निकायलाई परिपत्र गर्नुपर्ने बताउनुभयो। यस्तै शिष्ट, सभ्य र यात्रु मैत्री व्यवहार गर्नुपर्ने, चालकलाई सुरक्षित ड्राइभिङ सम्बन्धी तालिम प्रदान गर्नुपर्ने, लामो बाटोमा दुईवटा सवारी चालक राख्नुपर्ने, यातायात व्यवसायी तथा मजदुर आचार संहिता बनाएर लागू गर्नुपर्ने, टिकट काउन्टरका कर्मचारीलाई अनिवार्य पोसाकको व्यवस्था गर्नुपर्ने लगायत माग रहेका छन्। यसैगरी भारतीय मालवाहक सवारी साधनलाई 72 घण्टासम्म देशको जुनसुकै भूभागमा माल सामान ओसार पसार गर्न दिने असमान सुविधा दिएको हुँदा नेपाली मालवाहक व्यवसायी पेसाबाट पलायन हुने अवस्था आएको भन्दै सो असमान सन्धि खारेज गर्न माग समेत गरेका छन्। विगत 6 वर्षदेखि काठमाडौँ उपत्यकाभित्र बिहान 5 देखि बेलुका 9 बजेसम्म सार्वजनिक भाडाका टिप्परलाई सञ्चालनमा रोक लगाउँदा टिप्पर व्यवसायीहरू समस्यामा परेको भन्दै दुर्घटना न्यूनीकरणका उपाय खोजेर जुनसुकै बेला टिप्पर सञ्चालनको व्यवस्था मिलाउन समेत महासंघले सरकारसँग आग्रह गरेको छ। महासंघले यातायात सुधार कार्यदलको प्रतिवेदन 2080 कार्यान्वयनका विषयमा सरकारलाई सहजीकरण गर्न समेत माग गरेको छ। नेपाल वायु सेवा निगमको A330 wide body जहाज 9N ALZ Makalu आजदेखि पुनः नियमित उडानमा जाने भएको छ। जहाजको नियमित सिचेकको मर्मत पश्चात नियमित उडान गर्न लागि निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। जहाज मर्मतका लागि 3 महिना अघि इटाली लगिएको थियो। अन्तर्राष्ट्रिय विधिसम्मत प्रक्रिया पूरा गरी सिचेक मर्मत समारपछि जहाज आइपुगेको छ। जहाज बिहान 8:52 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। आज बेलुकाबाटै उडान सुरु हुनेछ। उक्त जहाज सहित निगमका 4वटै जहाजले अन्तर्राष्ट्रिय क्षेत्रमा नियमित उडान गरेसँगै यात्रुलाई थप सेवा पुग्ने विश्वास गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरणका लागि सबै निकायलाई संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफलमा उहाँले यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्न नदिन, तीव्र गतिमा सवारी चलाए कानुन बमोजिम जरिवाना र कारवाही गर्न, सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया कडाइका साथ लागू गर्न र सडक सुधारका कार्यमा सक्रियताका साथ लाग्न सरोकार भएका निकायलाई निर्देशन दिनुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिनुहुँदै गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले सडक सुरक्षामा ध्यान दिएर दुर्घटना न्यूनीकरणका लागि सरोकार भएका निकायसँग गहन छलफल भएको बताउनुभयो। मन्त्री लेखकले जोखिम रहेका सडक तथा राजमार्गहरू तत्काल मर्मत सम्भारमा ध्यान दिन पनि सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई आग्रह गर्नुभएको थियो। बैठकमा सहभागीहरूले प्रविधि मैत्री यातायात क्षेत्रको विकासका साथै ट्राफिक व्यवस्थापनमा पनि आधुनिक प्रविधिको प्रयोग गर्न जोड दिएको प्रवक्ता तिवारीले जानकारी दिनुभयो। सडक सवारी पीडितका सम्झनाको लागि विश्व दिवसको अवसरमा काठमाडौँमा आइतबार एक अन्तर्क्रियाको आयोजना गरिएको छ। काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा वक्ताहरूले सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी अभियानको खाँचो भएको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। पद्मकन्या क्याम्पसले आयोजना गरेको सो कार्यक्रममा सडक सुरक्षा विज्ञ भगवती सेढाईले सडक सुरक्षा संवेदनशील विषय भए पनि प्राथमिकतामा नपर्नु दुःखको कुरा भएको बताउनुभयो। सडक सुरक्षा र दुर्घटनाका विषयमा कार्यपत्र प्रस्तुत गर्दै उहाँले विश्वभरि वर्षेनी 11 लाखभन्दा बढी मानिसले सडक दुर्घटनामा ज्यान गुमाउने गरेको जानकारी दिनुभयो। नेपाल लगायत अल्पविकसित र विकासशील देशहरूमा सडक दुर्घटनाको समस्या झनै विकराल रहेको, दुर्घटना कम गर्नेतर्फ संस्थागत पहल हुनुपर्ने उहाँको भनाइरहेको थियो। सेढाईका अनुसार नेपालमा मात्रै सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3000को हाराहारीमा रहेको छ। कार्यक्रममा ट्राफिक प्रहरी निरीक्षक हुमानन्द खनालले सडक दुर्घटना कम गर्न ट्राफिक नियमको पालनामा जोड दिनुभयो। पूर्ण रूपमा दुर्घटना रोक्न नसके पनि सबैले ट्राफिक नियमको पालना गर्ने हो भने दुर्घटना न्यूनीकरण हुने र विद्यालयको पाठ्यक्रममै सडक सुरक्षाको विषयलाई समेटिनुपर्ने उहाँको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिका यातायात तथा सडक सुरक्षा विभागका सल्लाहकार जगतमान श्रेष्ठले दुर्घटना कम गर्न सडक सुरक्षा र ट्राफिक नियमको बारेमा संवेदनशील रहेको र आवश्यक सहकार्यका लागि तयार रहेको बताउनुभयो। पद्मकन्या क्याम्पसका सहायक प्रमुख विमला नेपालले सडक दुर्घटना भयावह रहेको भन्दै आफूहरूले त्यसको न्यूनीकरणका लागि सम्बन्धित निकायहरूसँग सहकार्य गर्न चाहेको बताउनुभयो। कार्यक्रममा सडक दुर्घटना पीडित परिवारका सदस्यहरू हेरम्ब राजपन्त, एन्जिला नेउपाने लगायतको पनि उपस्थिति रहेको थियो। हरेक वर्ष नोभेम्बर महिनाको तेस्रो आइतबार सडक सवारी पीडितका सम्झनाका लागि विश्व दिवसको रूपमा मनाइने गरिन्छ। झाँक्री प्रकाश भुजेलले हाँकेको गाडीको ठक्करले ज्यान गुमाएका दाम्पतिको शव 5 दिनपछि आज उठाइएको छ। कार्तिक 28 गते काठमाडौँको इन्द्राणीमा भुजेलको गाडीले ठक्कर दिँदा कागेश्वरी मनोहरा नगरपालिका 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। पति नारायणलाई सोही दिन अस्पतालले मृत घोषणा गरेको थियो भने पत्नी सानुमायाको 2 दिनपछि निधन भएको थियो। शव व्यवस्थापन तथा काजक्रियाका निम्ति झाँक्री भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले ग्रान्डी हस्पिटलबाट शव उठाएको थिएन। आइतबार दुई पक्षबीच 52 लाख रुपैयाँ क्षतिपूर्तिमा कुरा मिलेपछि आज सोमबार शव उठाउने सहमति भएको हो। उनीहरू बीचको मध्यस्थता जिल्ला प्रहरी परिसर भद्रकालीले गरेको थियो।
पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। स्थानीय जनप्रतिनिधिहरूको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले जानकारी दिएको छ। भुजेल अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतमा रहेका छन्। उनी विरुद्धको मुद्दा भने प्रहरी वृत्त बौद्धले चलाएको छ। उनलाई सवारी तथा यातायात ऐन 2049को सवारी ज्यानको महलमा मुद्दा चलाइने भएको प्रहरीले जनाएको छ। ऐनको दफा 161को उपदफा 3 बमोजिम उनी विरुद्ध मुद्दा पेश गर्ने प्रहरीको तयारी रहेको छ। त्यसअनुसार उनले बढीमा 1 वर्षको कैद पाउँछन्, तर कानुनले 2 वर्षसम्मको कैदमा धरौटीमा छुट्ने सुविधा दिएको छ। हवस् त, आज दिनभरका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।